यही आउँदो असोज 9 गते निखिल दाईले कमब्याक गर्न लागेको चलचित्र आचार्य चलचित्र रिलिज हुँदैछ र यतिखेर दर्शकहरू विशेष गरेर यो चलचित्रको टिजर हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। टिजर भने फाइनल्ली यही भदौ 10 गते रिलिज हुँदैछ। अब टिजर रिलिज हुनको लागि मात्र एक हप्ता बाँकी रहेको छ र यतिखेर नेपाली चलचित्र क्षेत्रमा आचार्य चलचित्रको चाहिँ बवालै चर्चा भइरहेको छ। केही फिल्म रिभ्यू गर्ने क्रिएटरहरूले चाहिँ यो फिल्मको टिजर हेरिसकेको भनेर रिभ्यूहरू पनि दिइरहेका छन् र टिजर एकदमै बवाल बनेको, नेपाली चलचित्र क्षेत्रमा अहिलेसम्म यस्तो टिजर बनेकै छैन र टिजर हलिउड लेभलको छ भनेर केही फिल्म रिभ्यू गर्ने क्रिएटरहरूले चाहिँ फिल्मको टिजरको रिभ्यू चाहिँ यतिखेर गरिरहेका छन्। टिजर भने अफिसियल रूपमा भदौ 10 गते रिलिज हुँदैछ, तर केही फिल्मी पत्रकार त्यसै गरी भिडियो क्रिएटरहरूले चाहिँ टिजर हेरिसकेका छन् र रिभ्यू पनि दिइरहेका छन्। रिभ्यू आइसकेपछि दर्शकहरू अझ धेरै एक्साइटेड भइरहेका छन्। म पनि टिजर हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर कुरेर बसिरहेको छु। यसै पनि निखिल दाईको नयाँ चलचित्र रिलिज नभएको लगभग 7-8 वर्षै भइसकेको छ। नेपाली चलचित्र क्षेत्रको अब एक्सनको किङ भन्ने बित्तिकै निखिल दाईको नाम चाहिँ नम्बर वानमा आउने गर्दछ। निखिल दाईले 200 भन्दा बढी चलचित्रमा अभिनय गरिसकेका छन् र एक्सनमा आचार्य चलचित्रबाट नयाँ तहल्का मचाउने, नयाँ किल्ला गाड्ने भनेर धेरैले अनुमान पनि लगाइरहेका छन्। आचार्य चलचित्र असोज 9 गते रिलिज हुँदैछ। फिल्मको फर्स्ट लुक पोस्टर रिलिज भइसकेको छ। फर्स्ट लुक पोस्टरले तहल्कै मचाइसकेको छ। टिजर भदौ 10 गते रिलिज हुँदैछ र त्यसपछि यो चलचित्रको गीत रिलिज हुनेछ र गीतपछि फाइनली यो चलचित्रको ट्रेलर रिलिज हुनेछ र असोज 9 गते भने फिल्म रिलिज हुँदैछ। फिल्ममा निखिल दाईकै डाइरेक्सन रहेको छ, निखिल दाईकै अभिनय रहेको छ। अब यो फिल्मले एक्सनमा कतिको तहल्का मचाउने हो, कतिको बक्स अफिस कलेक्सन गर्ने हो, नेपाली चलचित्र क्षेत्रको इतिहासमा सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने चलचित्रमा बाह्र गाउँ चलचित्र रहेको छ। एक्सनमा बाह्र गाउँ चलचित्रले 20 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको थियो। अब आचार्य चलचित्रले बाह्र गाउँ चलचित्रको रेकर्डलाई ब्रेक गर्छै गर्दैन, त्यो पनि हेर्न बाँकी छ। हजुरहरू फिल्म हेर्नको लागि कतिको एक्साइटेड हुन्छ? विशेष गरेर यो चलचित्रको टिजर भदौ 10 गते आउँदैछ। हजुरहरू हेर्नको लागि कतिको एक्साइटेड हुन्छ, कमेन्ट गर्न भने नभुल्नुहोला। म त एकदमै धेरै एक्साइटेड छु र हजुरहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ, कमेन्ट गर्न पनि नभुल्नुहोला। Okay, bye.